यो बाटो चाहिँ यत्तिको छ है। पहिला पोहोरको पालि पानी बढेर आउँदा चाहिँ यो रोडमाथि पनि पानी आएको थियो। त्यसकै यो साइड साइडमा जुन चाहिँ रेलिङ लगाएको छ यो ढुङ्गाको बोरै बोरा देखिरहेछ है। यो सब खोलाको पानी चाहिँ यहाँ माथिसम्म आएको थियो र यो यहाँ माथि नै आधी आधी गाडीहरू चाहिँ डुबिसकेको थियो है। र यहाँ तपाईँहरूलाई म अगाडिको भ्यू पनि देखाउँछु, यहाँ कस्तो चाहिँ बाटो छ अगाडि। र यो बाटो चाहिँ कार्पेटिङ चाहिँ भएको छैन है, यति छ है। र यता तपाईँ यो साइडमा हेर्न सक्नुहुन्छ यो बाटोको कन्डिसनहरू अहिले। यो यहाँनिर चाहिँ फेरि जग्गा अलिक सानो रहेछ है, दुईवटा गाडी चाहिँ अलिकति नछिर्ला जस्तो हुँदो रहेछ। र यहाँनिर चाहिँ साह्रै सानो छ है, दुईवटा गाडी एकैचोटि आयो भने चाहिँ यहाँ छिर्दैन। र तपाईँहरूलाई देखाइदिन्छु है, यहाँनिर चाहिँ यस्तो खाले छ, उताबाट गाडी आयो भने चाहिँ यो जग्गामा चाहिँ साइड गर्ने जग्गा छ। र यहाँनिर चाहिँ यस्तो खालको बाटो छ। र यहाँनिर घरहरू चाहिँ यस्तो खालको छ है। यो चाहिँ टिस्टाको साइडको घरहरू है, डल्लै लडिसकेको छ घरहरू। यस्तो खालको घरहरू चाहिँ लडिसकेको छ है। अन्त यहाँनिर चाहिँ अब घरहरू त चर्किएकै छ, तर मान्छेहरू चाहिँ बस्दैछ।